Hello everyone, welcome and welcome back to my YouTube channel. आज चाहिँ हामी आएको छौँ नागार्जुन जङ्गल भन्दो रहेछ, तर हामी चाहिँ के भन्छौँ त भन्दाखेरि लाङ्दा लुङ्दे भन्नेमा हामी लुङ्दार हाल्न आएको। अनि यो भिडियो चाहिँ मैले अघि रुमबाटै सुरु गरौँ भनेको कि, तर रुमबाट सुरु गर्नुको लागि अलिकति भएन। अनि यो चाहिँ हामीले सोचेको थियौँ कि अलिक पिच रोड छ, एकैछिनमा पुगिन्छ भनेर सोचेको, तर तलदेखि आउँदाखेरि त कति धेरै जङ्गल बाटो यस्तो अप्ठ्यारो रहेछ, यस्तो अप्ठ्यारो रहेछ। यो उसमा चाहिँ बर्खाको बेलामा चाहिँ खासमा नआएकै ठिक रहेछ। तर हामी चाहिँ बल्ल सल्ल बल्ल, हामी फेरि ट्याक्सीमा आएको, अनि ट्याक्सीमा कस्तो हुन्छ झन् होइन, बाटो एकदमै अप्ठ्यारो रहेछ। अनि आइपुगिसक्यो हामी चाहिँ यहाँ। अब यहाँ चाहिँ हामी लुङ्ताराहरू हाल्ने अनि त्यहाँदेखि फर्किन्छौँ, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी मेन ठाउँमा आइपुगिसक्यौँ। अनि त्यो चाहिँ यहाँ हाम्रो भाषामा चाहिँ लाङ्दा लुङ्दे भन्छ नि त। अनि त्यहाँ लाङ भनेको चाहिँ गोरु हो, अनि गोरुको स्वरूप चाहिँ यहाँ रहेछ कि त्यहाँ चाहिँ गोरु देखिरहेको छैन। अनि हामी चाहिँ आइपुगिसक्यौँ, तर बाटो चाहिँ एकदम अप्ठ्यारो छ। यस्तो रहेछ। अनि हाम्रो बत्ती पनि यहाँ चाहिँ टावर जस्तो रहेछ। अनि अहिले चाहिँ हामी चाहिँ टावर चढ्न आँटेको, तर डर लाग्छ कि के हो यार, हुस्सु लागेर केही देखाएको छैन। केही देखाएको छैन हुस्सु लागेर। अनि यहाँ माथि चढ्नु पऱ्यो के हो, हाम्रो लुङ्ता हाल्दै हुनुहुन्छ माथिको दाइले, यहाँकै दाइलाई भनेपछि दाइले हालिदिनु हुँदो रहेछ। अनि हामी चाहिँ अहिले यस्तो कस्तो हुँदो रहेछ यो माथि भनेर चढ्नु आँटेको, तर अलिक हाइटमा डर डर लाग्छ कि जस्तो भइरहेको। अबे तर कस्तो अलिक डर डर लाग्दो रहेछ मलाई त माथि।
रहेछ नि।
ओ my God, टपमा रहेछ। मलाई चाहिँ फेरि हाइटदेखि एकदम डर लाग्छ कि, त्यही भएर। यहाँ त यस्तो पो रहेछ, लुङ्ता नै लुङ्ता यहाँबाट। अब घुमौँ एकचोटि। यहाँबाट भ्यू, सिटीको भ्यू यस्तो राम्रो देख्ने रहेछ, तर सबै उयो भएर के भन्छ, हुस्सु लागेर केही देखाएको छैन। होइन भने त यस्तो दामी देख्ने रहेछ है।
दामी देख्ने रहेछ है, सफा भएको।
सफा भएको भएदेखि यस्तो दामी देख्ने रहेछ, तर के गर्नु, यस्तो हुस्सु नै हुस्सु लागेको छ अहिले चाहिँ। यस्तो धेरै माथि टपमा। यो चाहिँ हामीले खासमा टिकटकतिर हेरौँ कहाँ रहेछ, कसरी जाने रहेछ भनेर हेरौँ भनेको। अनि हामी त जहिले पनि लाङ्दा लुङ्दे भनेर, लाङ्दा लुङ्दे भनेर उयो थाहा थियो नि त हामीलाई त। अनि यो त नागार्जुन जङ्गल रहेछ खासमा त। अनि त्यही भएको भएर चाहिँ आउनुलाई पनि कस्तो अप्ठ्यारो भएको थियो यस्तो। हामी चाहिँ माथि टपमा आइपुगेको। यो बादल चाहिँ हट्यो भने चाहिँ यस्तो खतरा सिटीको भ्यू देख्ने रहेछ यहाँबाट। तर के गर्नु, बादल छपक्कै छ अहिले चाहिँ। अघि एकछिन अलिअलि सफा भएको थियो, फेरि छपक्कै भयो। हामी चाहिँ उयो ट्याक्सीमा आएको, हामी चारजना आएको थियौँ कि। अनि हामीले लुङ्दार सुङ्दार हालिसक्यौँ। अब एकचोटि कोरा लाउने, अनि त्यसपछि खाजासाजा के छ खाने, अनि त्यसपछि ब्याक टु फेरि। बाटो एकदमै खराब, अफ रोड रहेछ। अनि ट्याक्सी त होचो हुन्छ नि त, एकदमै खराब रहेछ अहिलेको बर्खा टाइममा चाहिँ मान्छेहरू। तर हाइकिङ गर्नलाई चाहिँ एकदमै बेस्ट रहेछ, तर हामीलाई त त्यो आइडिया थिएन कहाँको कसरी भन्ने। अनि त्यही भएर हामी चाहिँ ट्याक्सीमा आएको। त अब अर्कोचोटि आउँदाखेरि चाहिँ हाइकिङको लागि आयो भने चाहिँ गुड रहेछ एकदमै। यहाँ यस्तो सानो गुम्बा पनि रहेछ। अनि यहाँभित्र चाहिँ गुरु रिम्पोछेको मूर्ति रहेछ। अब हामी दर्शन गर्नुपर्ने हुन्छ। खाजा सबैजना भेट्नु। सेल आलु पकौडा।
फोटो सेसन बाँकी र।
अब कस्तो राम्रो देखेको अनि सबै हट्यो भने त दामी देख्ने छ हेर है। हुस्सुले गर्दाखेरि नत्र यस्तो दामी देखिने रहेछ सहर त, काठमाडौँ सहर। आमामामा, वाउ। जस्ट
हुस्सुको फोटो खिच्नु मात्रै रहेछ।
अब चाहिँ हामी फर्किन लागेको, कामदाम सकेर पूजासुजा, अच्छा पूजा त के भन्नु र, दर्शन सर्शन गरेर पनि अब ब्याक टु काठमाडौँ सहर। खाजासाजा खायौँ, खाजा खाने ठाउँ पनि रहेछ। अब काठमाडौँ रिटर्न। अनि फोटोसोटो खिच्यौँ, के के गऱ्यौँ। अनि अब धेरै ढिलो गऱ्यो भने चाहिँ पानी आउने सम्भावना हुन्छ। पानी आयो भने चाहिँ हाम्रो फेरि हरि बिजोग हुन्छ, हरि बिजोग।
अप्ठ्यारो बाटोमा। अनि अब चाहिँ हामी लाग्छौँ। फुरुर मैछाङ माथि माथि खुम्बु लेकमा
तिमीलाई भेट्न लाउँछु चौरी चौरी
लेकमा।
सकियो, यति हो जाने।
यति हो कला, यति हो।
हृदयदेखि जानेको यति हो।
हक्का हक्की सबैको माझैमा।
अझै
गोधुली साझै यति आउने आउने।
त्यसरी गोमती काङ्छ लु।
खै के पो भन्छ, टिकटक पनि बनाएको थियो तर है।
मै च्याङच्याङ बसेन है।
फोहोर साल देख्दा
आएको
आएको म पनि
साझैमा तिम्रै छ
तिम्रै छ सपनी गई आएको आएको म पनि गोधुली साझैमा, गोधुली साझैमा। आएको म पनि गोधुली साझैमा, गोधुली साझै। यो गीतले त
यो
माया दिउला हक्का हक्की सबैको माझैमा, माया दिउला हक्का हक्की सबैको माझैमा।
कान्छे।
यस्तो छ जिन्दगी।
बियर नकिन।
यस्तै छ जिन्दगी। Chill chill clock it. यो नङ बनाएको चाहिँ किन भन्दाखेरि क्लक it गर्नको लागि बनाएको।
के गरेको?
जङ्गल यस्तो खतरनाक ठुलो जङ्गल।
घना जङ्गल।
घना जङ्गल। This is rest time. घना जङ्गलमा रेस्ट टाइम। यति ठुलो जङ्गल रहेछ, यति ठुलो जङ्गल रहेछ, हामीले सोचेको थिएन यति ठुलो जङ्गल थियो रहेछ भनेर। अहिले चाहिँ हामी रेस्ट गरेको, रेस्ट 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 रेस्ट। म त गिजी लाग्छ। अहिले चाहिँ म आइसकेँ रुममा। रुममा आएर पनि फ्रेस फ्रेस भइसकेँ। अनि हामी चाहिँ आज गएको थियौँ लाङ्दालुङ्दे भन्ने ठाउँमा। हाम्रो भाषाबाट चाहिँ लाङ्दालुङ्दे भन्छौँ। अनि त्यहाँदेखि त्यहाँ चाहिँ हाइकिङ गर्नेहरूलाई चाहिँ एकदमै राम्रो रहेछ, किनभने 2 घन्टा 3 घन्टा जतिको हाइकिङ गर्न मिल्ने अनि जङ्गल एकदमै राम्रो रहेछ। तर उयो गर्नेहरूलाई चाहिँ गाडीमा चाहिँ आजभोलि चाहिँ बर्खाको समयमा चाहिँ गाडीमा चाहिँ बाटो एकदमै अप्ठ्यारो, अफ रोड रहेछ। गाडीमा चाहिँ जाँदाखेरि एकदम डर लागेको थियो, भिडियो पनि बनाएन मैले चाहिँ। जे होस् रमाइलो भयो। मैले थोरै थोरै के के गरेको छु भन्ने कुरा सबै लिन नपाए पनि थोरै थोरै कुराहरू लिएको छु। अनि यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म फेरि पनि आउनेछु अर्को नयाँ भिडियो लिएर। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै माया भन्दै यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye, see you in the next vlog.